ल भाइले चाहिँ अब टक्क यस्तो गर्दै हुनुहुन्छ।
एउटा यो भयो, अब एउटा यो लाइन भयो, यो यति ग्याप राख्नु पऱ्यो क्या, लगभग 2 इन्च, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर त होइन,
2 इन्चको ग्याप है, जे होस् 2 इन्च भनौँ न होइन।
2 इन्च ग्याप राखेर अब यसरी बेर्नाले पछि पुरिदिने क्या माथिबाट।
ए
अनि चट्ट पराल भए पनि या पराल छैन जुटको बोराले माथि टक्क छोपेर माथि पानी हालिदिने, अनि छप्प छोपिदिने।
हजुर, ओहो
हप्ता दिनपछि हेर्ने टक्क उम्रिया हुन्छ। अनि दिनमा खोलिदिने, राति चाहिँ छोपिदिने।
है,
फेरि चिसो छ नि त यहाँतिर है, बिहान बखत शीत पर्छ, तुषारो पर्छ, त्यही भएर बिहान 8-9 बजीतिर घाम अलि चम्किसकेको
ए हो हो हो। ए भनेपछि यसलाई चाहिँ नहुर्काउँदासम्म मेहनत यसलाई चाहिँ केयर गरिराख्ने, लुगा ओढाइदिने, ओछ्यान लगाइदिने सब।
गरिराख्नु पऱ्यो। लुगा ओढाउने, लुगा खोल्ने, लुगा धुने, यस्तै छ।
ए ठिक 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 ठिक। ल ल बारिक बारिक टमाटर, ल टमाटरको यो दाना बिन्स सट्ट हाल्ने, बेर्नु, टक्क उम्रिन्छन् होइन।
टमाटरको बिउ
यसरी हो मिहिनेत गर्ने भाइले,
मिहिनेत गर्नुपर्छ, जहाँ गए पनि जे गरे पनि, विदेश हो या स्वदेश हौ होइन, मिहिनेत गर्नुपर्छ जहाँ गए नि।
मिहिनेत गरे राम्रो छ जहाँ पनि होइन भाइ। हो यसरी टमाटर भइरहेछ, यता टन्न छ टरेलाहरू, कस्तो देखिरहेको छ सिन साथी हो। यता मुला छ भाइले चाहिँ लगाएको टन्न, टमाटर झुन्डिरहेछन् हाँसेर रातो भएर रिसाएर बसेछन् टमाटर टिपेन भनेर होइन भाइ। रातो भएर कोही त अब म त कुहिन्छु भनेर कुहिन थालेछन्। ए मुलाहरू यस्तो छन् यी, ओहो मुला अझै अझै हुर्किँदै रहेछन् मुलाहरू चाहिँ। बेथे साग सबभन्दा यहाँ मलाई मनपर्ने फेभरेट चाहिँ बेथे सागहरू छन् नि। अहिले आएर टिप्नु पर्ला होइन भाइ। कति खाने यहाँ बेथे सेथे मुलाहरू भाइले रन्काउनुहोस् दाइ भन्नुभएको छ, बेथेहरू टक्क रन्काउनु पर्छ। यस्तो छ भाइले चाहिँ मजाले यहाँ मल राख्नु भएको छ। यो चाहिँ रोप्दै हुनुहुन्छ टक्क, यसलाई चाहिँ बिउ हाल्दै हुनुहुन्छ। यस्तो छ यहाँ जौहरू, यस्तो छ भाइको। ओहो यता सिन यस्तो छ, जेस रमाइलो छ ठाउँ। बिन्दास पारामा हो, लाइन कोर्दै टक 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 बिउ हाल्दै होइन भाइ। ल यस्तो राम्रो गरी बनाउँदै हुनुहुन्छ। लगभग यो कति महिना दिन कति समयमा उम्रिन्छ भाइ?
यो लगभग अहिले चिसो छ, लगभग 10-12 दिन लाग्छ। चिसो नि, गर्मी भयो भने त हप्ता दिनमा उम्रिन्छ। हप्ता दिनमा उम्रेर 22-23, 22 1 20देखि 25 दिनभित्र रोप्नु, यहाँबाट बेर्ना ब्याटबाट लगेर खेतमा रोप्नु चाहिँ हुन्छ।
ए ए हजुर,
अहिले चाहिँ अब चिसो छ अलि, त्यही भएर यो महिना दिन लाग्छ, महिना 30 दिन, 30 दिन त्यही 32-33 दिन जति लाग्छ।
ए ए 20 20 32 33 दिनमा चाहिँ लगभग यो उम्रेर अर्को ठाउँ सार्ने भइसक्छ है।
यहाँबाट अर्को ठाउँ लगेर सार्नु
ए यसरी भाइले मेहनत, आमा यो मेहनत देखेर चाहिँ म चाहिँ छक्क परेँ, बाब्रे यस्तो मेहनत गर्नुपर्छ है। सबै क्षेत्रमा मेहनत त छ यो, तर यो अलि धेरै नै मेहनत गर्नुपर्ने जस्तो देखियो कि होइन।
मिहिनेत गर्नु
भनेपछि भाइको एकदम रमाइलो, यस्तो राम्रो तरिकाले बनाएर चार कोठे टक्क बनाउनु भएको छ, ए चार कुना बनाएर चार पाते पुरै यस्तो तरिकाले यहाँ यहाँ सबै त्यहाँ यहाँ यहाँनिर यस्तो गराएर मजाले रोप्दै हुनुहुन्छ भाइले, बेर्ना लाउँदै हुनुहुन्छ। यी टमाटरहरू यसरी झुन्डेर रिसाइरहेछन्, राता भएछ नि त भाइ टमाटर रिसाएर, टिपेन भनेर होला है।
बेर्ना राख्नु। ए रिसाएर चिसो मौसममा टिपेर हामीलाई बाहिर छोड्यो भने।
ल ठिक छ, रमाइलो छ जे होस्। बेथे साग कति खानु आमा। ल साथी हो, बेथे साग चाहियो भने सम्पर्क गर्नु होला, बेथे साग चाहियो भने भन्नु होला। यो चाहिँ एकदम अर्ग्यानिक विषादी केही नहालिएको एकदम औषधिको रूपमा चाहिँ खान मिल्यो एकदम।
शरीर दुखेको एकदम झ्याप हुन्छ क्या।
शरीर दुखेको यसो नसा चड्केको पड्केको सब ठिक गर्छ। ल हेर्नुहोस् बेथे, अर्ग्यानिक खानु पऱ्यो के होइन भाइ?
हो।
विषादी कति प्रयोग गर्नुहुन्छ?
छैन त्यो उसमा त बेथेमा अब हो यो मुलामा विषादी त्यस्तो खासै प्रयोग गरिने, लगभग एकपटक चाहिँ प्रयोग गरिन्छ होइन, किरा लाग्छ भनेर लाई लाग्छ क्या मुलामा, त्यो भएर एकपटक विषादी किराको विषादी हालिन्छ, नत्र न्युट्रेन दुईपटक चाहिँ न्युट्रेन, अब एकपटक सानो हुँदाखेरि न्युट्रेन, अब एकपटक उखेल्नुभन्दा 10-15 दिन अगाडि न्युट्रेन हाल्नुपर्छ जराको लागि, अरू केही गर्नु पर्दैन मुलालाई।
ए ए ए ए है,
मुलामा त्यस्तो विषादी हाल्नु पर्दैन, विषादी त युज गर्नै पर्छ होइन।
त्यतिकै हुन्छ है। ए
यहाँ अब पहिला जस्तो
माटो छैन होइन?
माटो छैन, पहिला जस्तो हावा छैन, वातावरण अहिले धेरै बिग्रिसकेको छ। अब रासायनिक मलहरू, विभिन्न थरीका मलहरू बजारमा बिउ सबैले विषादी युजै गर्छन् होइन।
हो हो
त्यो अर्ग्यानिक विषादीहरू कसैले गर्दैन, बजारबाट आएको विषादी युज गर्छन्, त्यही भएर विषादी चाहिँ युज गर्नै पर्छ।
हो
तर धेरै चाहिँ विषादी, म चाहिँ धेरै विषादी गर्दिनँ।
ए
म चाहिँ तितेपाती भयो अनि निम भयो, त्यो चाहिँ एउटा ठुलो ड्रममा कुहाएर त्यसको झोल चाहिँ युज गर्छु म।
हो हो हो
त्यस्तो बाहिर बजारबाट ल्याएको विषादी अति भएपछि मात्रै गर्ने, तर म गर्दिनँ।
ए
म लोकल विषादी एकदम।
ठिक हो ठिक हो, धेरै राम्रो धेरै राम्रो। जे होस् विषादी चाहिँ खुवाउनुहुन्न हजुरले जनतालाई।
विषादी चाहिँ विषादी खानेलाई पनि यहाँ गाह्रो छ, हामी यो विषाद छर्नेलाई पनि गाह्रो छ एकदम।
ठिक छ ठिक छ। हो है, आफै खानु पनि पर्छ होइन?
आफै खानुपर्छ, आफैले विषाद छर्दाखेरि आफूलाई धेरै असर हुने, अरूलाई पनि असर हुने, त्यही भएर विषादी खासै युज गरिँदैन।
हो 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 ए ठिक छ ठिक छ।
अति भएपछि मात्र हो, तर म आफ्नै निम भयो, तितेपाती भयो, अनि त्यस्तो त्यस्तो यो लोकल गाउँघरमा पाइने विषादीहरू, गाईको गहुँत भयो, त्यो चाहिँ
ए अर्ग्यानिक। ए ए ए
युज गरिन्छ।
सही हो सही हो। ल